चलचित्र सीमारेखा, करोडपति, राँको, एक नम्बरको पाखे जस्ता सफल चलचित्रहरूको निर्देशन गरेका वरिष्ठ निर्देशक किशोर राणा मगरको निधन भएको छ। 64 वर्षको उमेरमा निधन भएका निर्देशक राणा लामो समयदेखि मृगौला रोगबाट पीडित थिए। निर्देशक राणाको हिजो बुधबार निदान हस्पिटलमा निधन भएको हो भने उनको आज बिहिबार वा शुक्रबार मात्र अन्त्येष्टि हुने पनि समाचार स्रोतले बताएको छ। बलिउडमा करिब 15 वर्ष बिताएका निर्देशक राणाले पहिलो पटक बीएस थापाको निर्देशनमा निर्मित चलचित्र कान्छीमा सहायक निर्देशकको रूपमा काम गरेर नेपाली चलचित्रको बजारमा प्रवेश गरेका थिए। भोजपुरी चलचित्रको लेखक तथा निर्देशक समेत रहेका निर्देशक राणाले चलचित्र राँकोबाट निर्देशकको रूपमा डेब्यू गरेका थिए। पछिल्लो समय चलचित्र प्रतिबिम्बको निर्माणको क्रममा स्वास्थ्यमा समस्या देखा परेको निर्देशक राणाको मृगौलामा समस्या देखा परेपछि भारतको बेङ्गलोरमा गएर दुई पटक डायलिसिस समेत गराएका थिए। त्यसपछि निर्देशक राणा निमोनियाबाट पीडित भएपछि उनको दुवै मृगौलामा समस्या आएको थियो। विगत 6 वर्षदेखि नियमित डायलिसिस गर्दै आएका राणाले आर्थिक अभावका कारण मृगौला प्रत्यारोपण गर्न सकेका थिएनन्। 2012 साल माघ 7 गते सुनसरीमा जन्मिएका निर्देशक राणाको पुर्ख्यौली घर गुल्मी हो भने गायिका सङ्गीता राणा प्रधान उनको श्रीमती हुन्। चलचित्र लिलीबिली लभ स्टेसनका निर्माता तथा चलचित्र वितरक गोविन्द साई पक्राउ परेका छन्। चलचित्र कहाँ छौ कहाँ, संसार आफ्नै, परै लगायतका चलचित्रहरूमा अभिनय समेत गरेका वितरक तथा निर्माता गोविन्द साईलाई महानगरीय अपराध महाशाखा टेकुले आपराधिक विश्वासघात तथा आपराधिक लाभको मुद्दामा बुधबार कमल पोखरीबाट पक्राउ गरेको हो। साथै निर्माता तथा चलचित्र वितरक गोविन्द साईलाई अहिले सोधपुछका लागि प्रहरीले टेकुमा राखेको पनि बताइएको छ। निर्माता साई विरुद्ध करिब एक वर्ष अगाडि टेकुमा चलचित्र निर्देशक तथा निर्माता मिलन चाम्स र निर्माता सुदीप खड्काले चलचित्र लिलीबिलीबाट प्राप्त 87,74,765 रुपैयाँ सेयर नदिएको र नदेखाएको भन्दै उजुरी दिएका थिए। साईलाई सोही उजुरीको आधारमा प्रहरीले पक्राउ गरेको पनि बताइएको छ। वितरक तथा निर्माता गोविन्द साईलाई गत वर्ष चलचित्र चक्करका निर्माता रबिन आचार्यमाथि हातपात गरेको अभियोगमा पनि प्रहरीले पक्राउ गरेको थियो भने उनले वितरक तथा निर्माता गोपालकाजी कायस्थमाथि पनि हातपात गरेका थिए। तर निर्माता रबिन आचार्यमाथि हातपात गरेको स्वीकार गर्दै निर्माता आचार्यसँग गोविन्दले माफी मागेपछि उनी रिहा भएका थिए। एकपछि अर्को गर्दै विवादमा मुसिँदै आएका गोविन्दले नायक अनमोल केसीको प्रमुख भूमिका रहने चलचित्र एन्टी हिरोको वितरणका लागि महँगो रकम तिरेका छन् भने चलचित्र प्रेमगीतलाई पनि निर्माता तथा वितरक गोविन्दले नै वितरण गर्दैछन्। नेपाली चलचित्रकी चर्चित नायिका रेखा थापाको आज जन्मदिन परेको छ। पिता प्रेम थापा र माता सरस्वती थापाको कोखबाट मोरङमा जन्मिएकी एक समयकी एक क्षेत्र राज गर्न सफल नायिका रेखा थापाले निर्माता छवि ओझाको निर्माणमा निर्मित चलचित्र हिरोबाट नेपाली चलचित्रको बजारमा प्रवेश गरेकी थिइन्। करिब 1.5 दशकदेखि नेपाली चलचित्रमा सक्रिय एक समयकी नम्बर 1 नायिका रेखा थापा नायिकाको साथसाथै निर्देशक, निर्माता, सङ्गीतकार, गायिकाको पनि परिचय बनाउन सफल भएकी छिन्। एक्सन भूमिकामा निकै रुचाइएकी नायिका रेखाको पछिल्लो पटक प्रदर्शनमा आएको चलचित्र मालिका हो भने जुन चलचित्रलाई उनले नै निर्माण गरेकी हुन्। 200 भन्दा बढी चलचित्रहरूमा अभिनय गरिसकेकी नायिका रेखा अभिनीत चलचित्र मितिनी, धड्कन, हामी तीन भाइ, कर्णवीर, दुर्गा, देवरबाबु, कसले चोर्यो मेरो मन, हिम्मत, रुद्रप्रिया जस्ता चलचित्रहरू दर्शकले अत्याधिक रुचाइएको पाइन्छ। हिम्मतवाली लगायत 3 चलचित्रहरूको निर्देशन गरिसकेकी नायिका रेखा थापाले निर्माण गर्न लागेको एक नयाँ चलचित्रलाई निर्देशक रेनेसा बान्तवा राईले निर्देशन गर्दैछन्। नायिका रेखालाई जन्मदिनको अवसरमा बीएम मनोरञ्जन समाचारको तर्फबाट लाखौं लाख शुभकामना। चलचित्रको प्रचार प्रसारको क्रममा मारुनी तीज टुर नेपाल 2019 लिएर मोफसल यात्रामा रहेको चलचित्र मारुनीको निर्माण टिमले चलचित्रको एक भिडियो सार्वजनिक गरेको छ। चलचित्रको प्रचार प्रसारलाई बलियो बनाउन सार्वजनिक गरेको भिडियोमा एक कोठाको भित्तामा नायक पुष्प, नायिका साम्राज्ञी, अभिनेता अर्जुन श्रेष्ठको तस्बिरहरू टाँसेको देखाइएको छ भने एक क्यालेन्डरमा रातो मसीले मार्क गरेको देखाइएको छ। साथै पुष्पको तस्बिरमा यस लेखिएको छ भने नजिकै के खेलौनाहरू पनि देखाइएको छ। भिडियोमा एक महिलाको हात मात्र देखाइएको छ। महिलाले कम्प्युटरमा नायक पुष्पको तस्बिर हेरिरहेको देखाइएको छ। ती महिलाले नायक पुष्प र नायिका रेबिका गुरुङको तस्बिरमाथि आफूले खाइरहेको वाइनको ग्लासले हानेको देखाइएको छ भने अन्तिममा महिलाले सँगै रहेको हतियार लिएर अगाडि बढेको देखाइएको छ। त्रिकोणात्मक प्रेम कथामा आधारित रहेर निर्माण भएको चलचित्र मारुनीमा पुष्प खड्का, साम्राज्ञी राज्यलक्ष्मी शाह, रेबिका गुरुङको साथमा आयुष प्रधान, अर्जुन श्रेष्ठ, शङ्कर सेदै, विनोद भट्टराई, सुशील छेत्री लगायत कलाकारहरू पनि शीर्ष भूमिका रहेको छ। निर्देशक नवल नेपालको निर्देशन रहेको चलचित्रलाई निर्माती पुनम गौतम छेत्रीले निर्माण गरेकी हुन्। निर्माण कार्यदेखि नै चर्चामा रहेको चलचित्र मारुनीको ट्रेलर दुई गीत सार्वजनिक भइसकेको छ। जुन सार्वजनिक गरेको गीत सङ्गीत र ट्रेलरले यति बेला नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्न सफल भइरहेको छ। चलचित्रमा निर्देशक नेपाल र गोविन्द फुयालको कथा, सञ्जय लामाको छायाङ्कन, मित्र डी गुरुङको सम्पादन रहेको छ। निर्देशक सामतेन भुटियाको निर्देशनमा निर्मित चलचित्र चचौहुईमा समावेश सिल्की सिल्की बाल बोलको गीतलाई निर्माण पक्षले चलचित्रको प्रचार प्रसार गर्दै आज सार्वजनिक गरेको छ। मङ्सिर 6 गतेबाट प्रदर्शनमा आउन लागेको नायक आर्यन सिग्देल, नायिका मिरुना मगर, भोलाराज सापकोटा, माउसे गुरुङ लगायतको मुख्य भूमिका रहेको उक्त चलचित्रको सार्वजनिक गरेको गीतमा एजिएल राजनराज शिवाकोटी, श्याम लामिछानेको शब्द, सङ्गीतकार राजनराज शिवाकोटीको सङ्गीत, सङ्गीतकार राजन र गायिका मेलिना राईको आवाज रहेको छ। नृत्य निर्देशक शिशिर खातीको निर्देशनमा निर्माण भएको उक्त गीतको भिडियोमा नायक आर्यन सिग्देल, नायिका मिरुना मगर, भोलाराज सापकोटा माथि छायाङ्कन गरिएको छ। सुसन प्रजापतिको छायाङ्कन रहेको गीतको भिडियोमा मुस्ताङ चुसाङको दृश्यलाई कलात्मक ढङ्गले प्रस्तुत गरिएको छ। निर्माता अमृत गोले लामाको निर्माणमा निर्मित चलचित्र चचौहीमा आर्यन, मिरुना र भोलाराजको साथमा माउसे गुरुङ, पुष्कर गुरुङ, बबिता मल्ल लगायतको अभिनय रहेको छ। सिजन दाहाल र सन्देश अर्यालको पटकथा रहेको चलचित्रमा निर्देशक सामतेनको सम्पादन, राजनराज शिवाकोटी, सुरज साई ठकुरी र रोशन थापाको सङ्गीत, श्री श्रेष्ठको द्वन्द्व निर्देशन रहेको छ।